यो रकम चाहिँ हामीले वर्षा नानीको आजबाट वर्षा नानीको खातामा हुनेछ। तपाईँलाई हामी पैसा ल्याइदिएछौँ वर्षा नानीलाई। धेरै ठाउँबाट पैसा पठाइदिनु भएको छ, धेरै ठाउँबाट अब वर्षा नानीको लागि भनेर पैसा पठाइदिनु भएको छ।
हजुर।
हेर्नुहोस्, अब यति भए बच्छ वर्षा, यति पैसा भए
यति भए त पुग्छ बाबु।
यति भए ऊ बाँच्छ।
बाँच्छ।
यसमा चाहिँ के अरे विदेशबाट पठाइदिएका छन्, नेपालबाट पठाइदिएका छन् है। यो अब तपाईँलाई सबैजनालाई नमस्कार, म शिखर मौसम। आज म तपाईँहरूलाई फेरि एउटा भिडियोको साथमा उपस्थित भएको छु। निकै लामो समय पश्चात हामीले वर्षा नानीको घरमा आएको छौँ। यहाँ हामी देखिरहेको वर्षा नानीको घर हो। वर्षा नानीको सहयोगको लागि तपाईँहरूले धेरै टाढा टाढाबाट सहयोग गर्नुभएको थियो। ऊ वर्षा नानी अहिले काठमाडौँको भक्तपुर क्यान्सर अस्पतालमा उपचारत छ। अहिले हामी चाहिँ तत्कालै तपाईँहरूले पठाएको पैसा के कति छ वर्षा नानीको आफ्नो बजै हजुरआमालाई चाहिँ यहाँ बुझाउँदैछौँ। त्यसपछि हामीले तपाईँहरूले पठाएको पैसा चाहिँ वर्षा नानीको बजैलाई हजुरआमालाई बुझाएर आजदेखि के कति पठाउनु भएको थियो, तपाईँहरूलाई कौतूहल त लागेको थियो होला हाम्रो पैसा कहाँ गयो, सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भनेर त्यही कुरालाई म देखाउन चाहन्छु। अब हामी एकछिन वर्षा नानीको घरमा जान्छौँ। हेलो दाजु, नमस्कार नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ सर?
नमस्कार नमस्कार सर। सन्चै छौँ सर।
नमस्कार। अनि हाम्रो वर्षा नानीको बजै चाहिँ कता हुनुहुन्छ नि?
अहिले माथि आलु खन्न गएको छ सर।
आलु खन्न गएको छन्।
हजुर सर।
ए, हामी वर्षा नानीको घर चाहिँ यो हो। अब उनको बजैलाई एकछिन हेर्न जान्छौँ। जाउँ सर, एकछिन हामी वर्षा नानीको घर आइपुगेका छौँ। हेलो आमै, कता हुनुहुन्छ? कता कहाँबाट छिर्ने? उताबाट हो, जाउँ उताबाट। विशेष गरेर सहयोग उठाएर वर्षा नानीलाई पैसा ल्याइदिएको छौँ। त्यही भएर चाहिँ हामी वर्षा नानीको घरमा आइसकेपछि अब बजैलाई। नमस्कार नमस्कार आमा।
नमस्कार।
ए हजुर चाहिँ वर्षाको बजै? ए वर्षा नानी कहाँ छन् नि अहिले थाहा पाउनु भएको छ?
हजुर। त्यो कहाँ छ त्यो ऊ
हस्पिटलमा।
अस्पतालमा त्यो काठमाडौँ भन्छ, कहाँ छ कहाँ छ, उसको बाबाले लगेछ।
बिरामी भएको थाहा छ हजुरलाई?
हजुर।
के भएको भन्ने थाहा छ?
त्यो क्या भयो, के जाति भन्छ,
के भएको भन्ने थाहा छ हजुरलाई? बिरामी, ठुलो बिरामी भयो अरे?
ठुलो बिरामी भयो, त्यो बाबा लगेछ के छ त्यो
ए अनि कति पैसा लाग्छ भन्ने थाहा छ? कति मस्ती पैसा लाग्छ भन्ने?
10-12 लाख लाग्ने भन्छ।
10-12 लाख।
हजुर। कहाँबाट ल्याउने 10-12?
कहाँबाट त्यो हजुरहरूलाई चाहिँ एकदमै टेन्सन लाग्छ।
टेन्सनले मर्न लाग्छ बाबु।
ए टेन्सन नगर्नु भएन है त, देश विदेशबाट धेरै पैसा सहयोग आछ।
हजुर हजुर
अब वर्षा नानीलाई बचाउँछौँ हामी। यहाँ हामी विवेक भाइ होइन, वर्षा नानीको अङ्कल अनि म अनि धेरै ठाउँबाट धेरै पैसा पठाइदिनु भएको छ।
हजुर
अब म तपाईँलाई पैसा देखाइदिन्छु वर्षा नानीलाई। अब तपाईँले मेरो नातिनी यति पैसा आयो अब चाहिँ बाँच्छस् भन्नुहुन्छ तपाईँले है।
हजुर
ल आउनुहोस्, अलि यता आउनुहोस्। तपाईँलाई हामी पैसा ल्याइदिएछौँ वर्षा नानीलाई। धेरै ठाउँबाट पैसा पठाइदिनु भएको छ, धेरै ठाउँबाट अब वर्षा नानीको लागि भनेर पैसा पठाइदिनु भएको छ।
हजुर
यी हेर्नुहोस्, यो अब तपाईँको हामी वर्षा नानीलाई ल्याइदिएको है।
हजुर।
यो हामी
धन्यवाद बाबु।
यो हेर्नुहोस्, यो हामी वर्षा नानीको लागि भनेर देश विदेशबाट पठाइदिएको पैसा है, त्यो ल्याइदिएको छु। यी अब यति भए बच्छ वर्षा, यति पैसा भए
यति भए त पुग्छ बाबु।
यति भए ऊ बाँच्छ।
बाँच्छ।
बाँचेपछि मलाई हेर्ला नानीले, नातिले।
लौनु समाउनु, यो वर्षाको पैसा है।
हजुर
ए त्यसलाई तल राख्नुहोस् है, ल हेर्नुहोस् यो वर्षाको पैसा, यो वर्षाको पैसा तपाईँले तिर्नु पर्दैन।
हजुर
चाहिँ के अरे विदेशबाट पठाइदिएका छन्, नेपालबाट पठाइदिएका छन् है। यो अब तपाईँलाई एकदमै यो पैसा सबै वर्षाको है।
हजुर
अब यो पैसाले वर्षा मजाले चाहिँ उपचार हुन्छ,
हजुर।
तपाईँ दुःख मान्नुहुन्न। अब उता छोराहरू छन्,
म त झन् धेरै त्यो सबै नाताले सबैले त्यो सहयोग गर्यो, अब नाति बाँचिन्छ,
बाँच्छ, अब खुसी हुनुहुन्छ।
खुसी भयो बाबु।
ल, सम्पूर्ण दर्शकवृन्दहरू, आज हामी वर्षा नानीको घरमा आएको छौँ। वर्षा नानीको आफ्नो बजैलाई भेटाएका छौँ। हामीले यो पैसा तपाईँहरूले पठाइदिनु भएको छ, रहनुभएका हाम्रो महानुभावजीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ हामीलाई यो पैसा वर्षा नानीको काखमा पुर्याइदिनुहोस् है भन्नुभएको छ। यता सरहरू आउनु भएको छ। सर, यो हाम्रो वर्षा नानीको लागि चाहिँ उठाएको पैसा हो। विशेष विशेष त सबैजनालाई धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो यो अभियानमा तपाईँहरूले एकदमै साथ दिनुभयो, कसैको जीवन बचाइदिनु भएको छ। तपाईँले साथ गरिसकेपछि हाम्रो जुन हात थापेको, जुन हामीले वर्षा नानीको लागि हात टाँसेका थियौँ, यसको लागि विशेष त विदेशमा रहनुभएका सम्पूर्णमा परदेशी समाज जुन विदेशमा आफ्नो दुःख कष्ट गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अमेरिकामा बस्नुभएका साथीहरूलाई धन्यवाद, अस्ट्रेलियामा, क्रोएसियामा, त्यो पोर्चुगलमा, मौरिससमा बस्नुभएका हाम्रा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरेर साउदी, कतार, इन्डियामा बस्नुभएका सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छौँ। नेपालमा पनि तपाईँहरूले धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। दाङदेखि आफ्नो समाजबाट सहयोग गर्नुभएको छ, काठमाडौँदेखि सहयोग गर्नुभएको छ, समाज विभिन्न समाजबाट सहयोग गर्नुभएको छ, वर्षा पढ्ने स्कुलबाट सहयोग गर्नुभएको छ। गोविन्द सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रोल्पावासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले धन्यवाद भन्न चाहन्छौँ। लुकमेलवासी, काँक्री, लुकुम, तक्सेरा बस्नुभएका, मैकोतिर बस्नुभएका सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो क्यान्सर पीडित जुन वर्षा हुन् अहिले उता काठमाडौँमा छन्, तिनको किमो चढाउने भइरहेछ अहिले चाहिँ। उनको पैसा अलि लामो समयसँग काम लाग्ने भएको कारणले यो हामी विगत कति एक महिना जति भयो हाम्रो अभियान सुरु गरेको। यसमा चाहिँ देश विदेशबाट, आफ्नो यहाँबाट, नेपालबाट विभिन्न जिल्लाबाट पठाउनु भएको पैसा चाहिँ यो हाम्रो विवेक भाइ र दुईटाको अभियान, यसमा चाहिँ सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ। 7 लाख रुपियाँ पैसा छ। यसको लागि चाहिँ हामी सार्वजनिक गर्ने हो। यो पैसा चाहिँ अहिले हामीले आज चाहिँ विवेक उसको अङ्कललाई हस्तान्तरण गर्छौँ। त्यसपछि आएर भोलि उता गएर उसको मम्मीलाई दिन्छौँ। अनि अहिले तत्कालै चाहिँ हामी विवेक भाइको खातामा राखेर हामी कोही बेला अब काठमाडौँ गएको बेला उनको बहिनीलाई हस्तान्तरण गर्ने भन्ने प्लानले आएको। अब यो धेरैले अब यो पैसा कहाँ गयो के गयो भन्ने पनि होला। अब सरहरूलाई राखेर यो पैसालाई सार्वजनिक गरियो भने होला। यो चाहिँ यो सबै सहयोग बाहिरबाट आएको पैसाहरू, कोही विदेशबाट आएको, विदेशबाट साथीहरू जुटिनु भएको थियो। त्यसपछि नेपालमा पनि धेरै ठाउँहरूबाट जुटिनु भएको पैसा यो चाहिँ हाम्रो।
यहाँ दुवैजनालाई यहाँहरूले चाहिँ एकजना क्यान्सर पीडित बहिनीको लागि चाहिँ इट्टा थप्ने काम गर्नुभएको छ र यसमा चाहिँ सङ्घीय सरकारको नियमअनुसार क्यान्सर रोगीले पाउने सहुलियतका लागि बनाउनु पर्ने कागजात चाहिँ हामीले उहाँले पुर्याएको डकुमेन्टका आधारमा बनाइदिनेछौँ। यो चाहिँ उहाँले डकुमेन्ट जहिले पुर्याइदिनुहुन्छ त्यसपछि हामी बनाइदिइहाल्नेछौँ र त्यसमा पनि धेरै कुराहरू छुट पाउनुहुन्छ उहाँले उपचारको लागि। र त्यो सँगसँगै स्वास्थ्य बिमा पनि हामीले प्रायोरिटीमा राखेका छौँ र उहाँलाई चाहिँ बिमाको माध्यमबाट अझ सहज होस् भनेर बिमा पनि बनाइदिने
प्रदेश
सँगसँगै प्रदेशको पनि 2 लाख बराबरको चाहिँ सेवा सुविधा उपलब्ध हुन्छ यसमा, त्यसको पनि कागजहरू हामी पुर्याइदिने हुन्छौँ।
2 लाख। हृदयदेखि धन्यवाद मेरो चाहिँ सहपाठी स्टाफ शेखर विश्वकर्मा सरलाई। उहाँको ब्याकग्राउन्डको जुन सामाजिक सेवा छ, त्यो सामाजिक सेवा भनेको अविस्मरणीय सेवा हो। सायद यो समाजले, यो भूमेको समाजले उहाँको यो सेवालाई चाहिँ कहिले बिर्स्न सक्ने छैन। मैले थाहा पाएअनुसार, बुझेअनुसार चाहिँ उहाँले अहिले दुईजना चाहिँ क्यान्सर पीडित बिरामीहरूलाई चाहिँ यसरी आफ्नो प्रोफाइलको प्रयोग गरेर चाहिँ विभिन्न किसिमका माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट देश विदेशमा बसेका साथीभाइहरूसँग चाहिँ सहयोग मागेर चाहिँ एकत्रित गरेको यत्रो ठुलो रकम 7 लाख भनेको चान्चुने रकम होइन, ठुलो रकम हो। यत्रो रकम इमान्दारीका साथ बिरामीका गार्जियनलाई चाहिँ सुम्पिनु भयो र यो सुम्पिने कार्यक्रममा हामीलाई पनि जोडिनु भयो, त्यसको लागि चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। र फेरि पनि मलाई धेरै खुसी लाग्छ, हामी सँगै बसेर काम गरिरहेको छौँ एउटै छातामुनि, र आफ्नै स्टाफ्सले यत्रो ठुलो समाज सेवा गरिरहेको थाहा पाउँदा, जानी सुनी गर्दाखेरि बहुत खुसी लाग्छ। म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु सरलाई।
शेखर सरलाई अब बिरामी नानीको क्यान्सरको जुन उपचार चलिरहेछ त्यसमा उहाँले आफ्नो चाहिँ अब प्रोफाइललाई प्रयोग गरेर यति धेरै रकम सङ्कलन गर्नुभएर यसलाई चाहिँ अब एकदमै पारदर्शी तरिकाले एकदमै इमान्दारीका साथ बिरामीको आफन्त भाइलाई चाहिँ उहाँले जसरी चाहिँ हाम्रो साक्षी राखेर रोहबर राखेर हस्तान्तरण गर्नुभयो, यो असाध्यै राम्रो छ। यसले चाहिँ नानीले नयाँ जीवन पाउनेछिन् भन्ने हामीलाई लाग्छ। त्यसै गरी पालिकाको एउटा कार्यालयको कार्यालय प्रमुखको नाताले भूमि गाउँपालिका चाहिँ बिरामीको हरेक किसिमको के अरे उपचारमा सहुलियत प्रदान गर्न, सुविधा प्रदान गर्न अथवा चाहिँ आफ्नो हिसाबले सक्दो सहयोग गर्नको लागि सधैँ तत्पर रहेको कुरा चाहिँ सबैमा जानकारी गराउँछु। धन्यवाद।
वर्षा चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा भएको कारणले गर्दा हामीले केही कारणवश जान सकिरहेको छैनौँ। कुनै दिन फेरि हामी वर्षासँगै गएर चाहिँ यो पैसा चाहिँ उनलाई पनि बुझाउनेछौँ र अहिले चाहिँ हामी बजैलाई बुझाएको छौँ। आजदेखि वर्षाको खातामा चाहिँ यो पैसा रहनेछ भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी गरे। अनि हामीसँग विवेक भाइ पनि हुनुहुन्छ, विवेक भाइ हुनुहुन्छ, उहाँले पनि धेरै दुःख गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ।
लाग्यो दाइ है, तपाईँले गर्दा आज यहाँसम्म पुगेको छ। वर्षा नानी अब बाँच्छ भन्ने आशा छ है। सबैजनालाई सहयोग गरिदिनु भएको छ, खुसी लाग्यो है। अब नानी बाँच्छ भन्ने आशा छ।
नानी बाँच्छ भन्ने आशा छ।
हजुर,
कि चाहिँ सहयोग नहोला जस्तो लाग्यो, तर तपाईँले सङ्घर्ष गर्दा यति रकम जुटाउनु भयो, हामीलाई धेरै गर्व लागिरहेको छ सर।
अब चाहिँ जस हाम्रो वर्षा चाहिँ बाँच्छ, किनकि ऊ चाहिँ सामान्य रोगको मान्छे होइन, त्यो चाहिँ थियो।
हजुर, बाँच्छ सर अब। हजुर सर।
अनि विवेक भाइ कति लामोसँग कहाँ कहाँबाट सहयोग आएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका, नेपालमा रहनुभएका सबै सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त झन् धेरै खुसी भयो बाबु, त्यो पैसा सहयोग दिनेलाई धन्यवाद छ।
धन्यवाद छ। ए ल ल, उहाँहरूलाई धेरै, उहाँहरू त भगवान् हुनुहुन्छ उहाँहरू।
भगवान् जस्तो मान्यो बाबु।
ल, उहाँमा त्यसमा यो पैसा झार्नेमा धेरै मान्छेहरू खटिनु भएको छ है। धेरै मान्छेहरू कहाँ कहाँबाट खटिया छन् भने तपाईँको विदेशबाट छ नि, यो परदेशी समाज, हजुर पनि हुनुहुन्छ त्यो समाजमा?
तामिसी
म त छैन।
परदेशी समाजले पठाएको छ। अनि के अरे उता मौरिससबाट पठाएछन्, अनि इन्डियाबाट पठाउनु भएको छ है। धेरैले पैसा पठाउनु भएको छ है।
उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
अनि उहाँहरूले चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो पैसा चाहिँ उहाँहरूको पनि हो है, यो छ नि, यो पैसा उहाँहरूको पनि हो, यो चाहिँ है। उहाँहरूले पनि यो पैसा यो भित्र छ, उहाँहरूले सहयोग गर्नुभएको छ। एक एक हजार, कोहीले 500 गरेर उठेको पैसा। सम्पूर्ण दर्शकबिनहरू, आज हामी वर्षा नानीको आफ्नो घरमा आएको छौँ, वर्षा नानीको घरमा आएको छौँ। वर्षा नानी तपाईँको भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ भर्ना भएर अहिले किमो चढाइरहेको छन्। र अर्को कुरा, वर्षा नानीको ब्याकग्राउन्ड हेर्ने हो भने वर्षा नानी अहिले 9 वर्षको भइन् र उनको आमा र उनको बाबाको सम्बन्ध बिछोड भएको आमा चाहिँ अहिले विदेशमा हुनुहुन्छ, बाबाले अटो चलाइराख्नु भएको छ र यस्ता दुखी पीडितहरूलाई तपाईँले हेर्नुभएको छ। हामी पनि दुखी पीडितहरूलाई चाहिँ आफ्नो समस्याको कारण आफ्नो समस्यालाई चाहिँ हल गर्नलाई तपाईँहरू भगवान भएर आउनुभएको छ। यो पैसा अहिले हामीसँग 7,60,000 छ हामीसँग। यसमा चाहिँ विवेक भाइ, विवेक दर्लामी, उहाँ चाहिँ वर्षा नानीको अङ्कल, अनि म शिखर विश्वकर्मा। यो चाहिँ दुईटाको अहिले हालैसम्म दुईटाको खातामा जम्मा भएको रकम हो। यो आज प्रकाशित गरेका छौँ। यो रकम चाहिँ हामीले वर्षा नानीको आजबाट वर्षा नानीको खातामा हुनेछ र उनलाई चाहिँ अपरेसनमा अलिकति ढिलाइ भएको कारणले गर्दा किमो चढाइरहेको छ र अपरेसन छिटै हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा तपाईँले पक्कै पनि वर्षा नानीलाई राम्रो भएर घर ल्याएको चाहिँ पक्कै पनि तपाईँलाई देखाउनेछौँ। र अर्को कुरा चाहिँ के भने वर्षा नानी 9 वर्षको छिन्। अब हामी छिट्टै चाहिँ उनलाई चाहिँ उपचार गरेर स्कुल पढाउने पनि बाचा गर्न चाहन्छौँ है।
हजुर।
ल अब तपाईँको नातिनी पढ्छिन् अब है।
हजुर।
हेर्नुहोस् त यो पैसा हेर्नुहोस् त।
मामा
अब चाहिँ ओहो दाइ आउनुहोस्, ल आउनुहोस्, ल
हुने कि मामा यम त उनी यम त हुने यानी।
ओहो नमस्कार है सर, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ल ए ल हेर्नुहोस् त दाइ पनि आउनुभयो, सरहरू हुनुहुन्छ।
अब बताइ
यो हाम्रो वर्षा नानीको पैसा,
ए ठिक छ ठिक छ, हजुरको सहयोग सबै दिएकोमा।
यो वर्षा नानीको यो चाहिँ वर्षा नानीको पैसा हामीसँग 7,60,000 छ यहाँ चाहिँ। अहिले मेरो खातामा आएको र भाइको खातामा आएको 7,60,000 छ। यो चाहिँ हामीले आज वर्षा नानीको खातामा आजै जान्छ र उनको बजैलाई हजुर आमालाई चाहिँ यहाँ चाहिँ अहिले हाट हस्तान्तरण गर्छौँ, त्यसपछि आएर खातामा पठाउँछौँ दाइ।
ए एकदम ठिक छ, एकदम।
ल आउनु समाउनु आमा, अब तपाईँको यो अब नातिनीको है यो पैसा, अब दुःख मान्नु भएन है,
क्या दुःख झन् म त रमाएछ अब नातिनीको भएर आला बनेर।
दुःख मान्नु भएन है। ल यो दुःख नमान्नु होला है। अब चाहिँ ऊ सन्चो हुन्छ, अब ढुक्क रहनु, सन्चो हुन्छ, वर्ष छिट्टै सन्चो भएर आउँछ है।
हजुर
ल अब यो पैसा आजदेखि मेरोमा पनि छैन, ऊ बाबुकोमा पनि छैन, नानीको उपचारको लागि तपाईँहरूलाई दिएको है।
हजुर
ल अब दाईहरूले सहयोग गर्नुभएको छ होइन, सरहरूले सहयोग गर्नुभएको, सबैको पैसा यही हो है, सबैको पैसा यही हो।
हजुर हजुरलाई पनि बधाई छ। हजुरको उसले अब हाम्रो नानी वर्षा पनि बस्ने भयो।
नै दाइ ठिकै छ, ठिकै छ।
बधाई छ।
तपाईँहरूले गर्दा नै मैले अब काम गर्न पाएको छु भनौँ न।
हो
जस्तै कसैले मलाई विश्वास गरेनन्, कसैले दर्लामी भाइलाई विश्वास गरेनन् भने त यत्रो पैसा कहाँबाट उठ्थ्यो होइन।
कहाँबाट हजुरको
विश्वासको आधारमा चल्ने होइन। त्यही भएर चाहिँ यो पैसा चाहिँ आजदेखि वर्षा नानीको लाई उसको खातामा भनेर ल्याएको।
एकदम बधाई छ सरलाई।
अब चाहिँ उपचार हुन्छ जस्तो लाग्छ, अब चाहिँ ऊ बच्छ।
हुन्छ एकदम हुन्छ हुन्छ सर, अब
हाम्रो चाहिँ के भने आशा चाहिँ विचार के भने उसलाई चाहिँ जसरी हुन्छ छिटै उपचार गरेर स्कुलमा आउने वातावरण बनाएको। अहिले 9 वर्षको छ होइन, यो यस्ता रोगहरू एकदमै गाह्रो छ नि त, 9 वर्षको नानीलाई गाह्रो छ।
एकदम एकदम।
यही हो। ल अब यहीँमा राख्नु है आमा, यहीँ राख्नुहोस् कि गाडामा हाल्नुहोस्?
हजुर
खै गाडामा हाल्नुहोस्, ए यस्तो गर्नुहोस्। ल ल यो चाहिँ यति छ है, हेर्नुहोस् त दाइ एकछिन है, यो यहाँ राख्नुहोस्। अब यो चाहिँ तपाईँले वर्षा नानीको खातामा राखिदिने है। लाउनुहोस्, खुसी हुनुहुन्छ नि? एकदम खुसी।
खुसी भयो एकदम।
ल भन्नुहोस् त दर्शकलाई के भन्न चाहनुहुन्छ? ल तपाईँ खुसी हुनुहुन्छ?
हजुर
ए